नमस्कार र एसजी न्युजमा फेरि हामी देवकोटा सङ्घबाट प्रस्तुत भएका छौँ र हाम्रो गोर्खा न्युजमा सबैलाई स्वागत जनाउँदै आज हामीसँग हुनुहुन्छ युपिएससी एक्जामलाई क्र्याक गर्ने हाम्रा गोर्खे चेली दार्जिलिङका सुपुत्री जयश्री प्रधानका मातापिता बुवा अनि मुमा हुनुहुन्छ। उहाँहरूलाई एसजी न्युजमा हामी भलाकुसारी गर्नेछौँ र तपाईँहरूलाई एसजी न्युजमा स्वागत छ है। तपाईँको शुभ नाम?
मेरो नाम योगेश नारायण प्रधान।
योगेश नारायण। तपाईँको?
मेरो सतराज प्रधान।
र तपाईँहरू दुवैजना अब मुमा बुबा है नानीको, र यस्तो अब यो भारतकै सबैभन्दा ठुलो अब टप एक्जाम है यो एक्जामलाई र यति ठुलो एउटा एचिभमेन्ट गरेको छ। हामी सम्पूर्ण पहाड तराई डुवर्स र भारतीय गोर्खाहरूको गौरवको कुरो हो है एउटा जातिको निम्ति। र आज तपाईँहरू एउटा उहाँको नानीको पिता अनि माता है बुवा मुमा भएर कस्तो गर्व लागिरहेको छ, के कति खुसी हुनुहुन्छ तपाईँ?
हामीलाई त अब पुरै गर्व लागिरहेको छ अब नानीले यस्तो ठुलो काम गरेकोमा हो।
हजुर।
अन्त उसको जुन मेहनत गरेको थियो त्यो मेहनत पनि अब काम गर्यो भनौँ न, बहुत मेहनत गर्थ्यो बिचरा, पढिबस्थ्यो हो।
र नानीको मात्र मेहनत होइन, नानीको मेहनतको पछि आमाको पनि ठुलो हात होला। र आमाको चाहिँ रोल कस्तो हुनुपर्छ एउटा सफल नानीलाई हामीले एउटा घरबाट विद्यार्थी बनाउनुको लागि आमाको रोल चाहिँ कतिको हुनुपर्छ तपाईँलाई के लाग्छ?
हजुर। हजुर। आमाले त अब उसको सबै कुरा याद गरिदिनु पर्यो, अब उसलाई जे चाहिन्छ याद गरिदिनु पर्यो। अब त्यही हो आमाको रोल त, अब खानापिना हेर्नु होइन, उसको हेल्थ हेर्नु त्यस्तो।
र तपाईँ एउटा बुबा भएर है कस्तो बुबाको भूमिका चाहिँ कस्तो हुनुपर्छ एउटा सफल विद्यार्थी हामीले समाजमा सृष्टि गर्नु, एउटा देशको नागरिक, सफल नागरिक, एउटा यतिको मतलब सफलता प्राप्त गर्नको निम्ति एउटा घरमा चाहिँ बाउको कस्तो कर्तव्य हुनुपर्छ?
वास्तवमा नानीहरू हामी सबै घरैमा हेरौँ होइन, कुनै पनि परिवारमा हेरौँ, समय समयमा परिवारमा एउटा कुनै प्रकारको तनाव हुन्छ है, घरमा केही झमेला हुन्छ, कोही कोही कुराको जरुरत परिरहेको हुन्छ है। तर हामीले त्यो जुन चाहिँ बाबा आमाले जान्नुपर्ने कुराहरू छ त्यो कुराहरूलाई त्यो नानीहरूलाई अलग्गै राख्नुपर्छ। उनीहरूको भविष्य बनाउनुको लागि उनीहरूले घरमा भएको तनावहरूसँग चाहिँ उनीहरू मिसिनु हुँदैन। उनीहरू चाहिँ आफ्नै तरिकाले जे गर्नुपर्छ गर्नुपर्छ, जुन चाहिँ त्यो पढ्नु। अनि पढ्दाखेरि उनीहरूको त्यो घरमा भएको तनाव, कोही बेला पैसाको तनाव होला, कोही बेला यो स्वास्थ्यको तनाव होला होइन, कुनै पनि प्रकारको तनावसँग कुनै प्रकारले पनि उनीहरू मिश्रित हुनु हुँदैन।
विभिन्न प्रकारको कुरोहरू
उनीहरूको काम हो पढ्नु, अनि पढ्नुको लागि परिवारले जे गर्नुपर्छ त्यो सबै गर्नुपर्छ। अनि उनीहरूलाई चाहिँ तिमीहरूको बाउ आमाले यस्तो अप्ठ्यारो परिरहेको छ, उस्तो अप्ठ्यारो केही पनि उनीहरूलाई हामीले भन्नु हुँदैन। यो चाहिँ मैले मेरो बाबा बुवाकैबाट सिकेको है। र यसरी चाहिँ हामीले नानीहरूलाई प्रोत्साहन र प्रेरणा दिनु हो भने चाहिँ तिमीहरूको जे चाहन्छौ है, तिमीहरूले चाहेको कुरामा चाहिँ तिमीहरू अघि बढ, यसमा चाहिँ परिवार तिमीहरूको पछि छ भन्ने चाहिँ जहिले पनि हामीले
छन्।
उत्साह र हामीले उनीहरूलाई प्रेरणा दिँदै राखेको हुनुपर्छ।
हामीले नानीहरूलाई चाहिँ क्या मतलब कुनै प्रकारको दबाब प्रेसर दिनु भएन, मुक्त राख्नु पऱ्यो, फ्री है तपाईँको।
मुक्त राख्नु मुक्त राख्नुपर्छ।
Thank you, thank you, thank you for talking. धन्यवाद, धन्यवाद तपाईँहरूलाई। हुन्छ।
यो हो एसजी न्युज।